देखाउन मात्रै होइन, तपाईँलाई हेर्न आएको भन्थे अफिसमा कि अपोइन्टमेन्ट लिएर।
एकजना एस्ट्रोलोजर भनेर हामीले चिनेका, अब त मार्गदर्शन थियो के अरे कि भक्ति थियो, म मार्गदर्शन थियो नि होइन।
मार्गदर्शन। मार्गदर्शन।
त्यो टाइममा भ्युवरसिप पनि ठुलै थियो नि, ह्युज थियो नि भ्युवरसिप होइन।
राम्रो नै थियो।
यो कति वर्ष अगाडिको कुरा एक हिसाबले भन्नुपर्दाखेरि
यो त
भयो त, लामै समय गरियो नि, 6-7 वर्षै गरियो नि होइन।
गरियो।
त्यो भ्युवरसिप पनि छ नि, त्यो भ्युवरसिप पनि छ नि आजको दिनमा। सो त्यताबाट पनि त साथीहरू त आइहाल्नुहुन्छ होइन। सो बाई the way मैले यो जोड्न चाहेँ मैले होइन, टेलिभिजनमा काम गरिसकेपछि त्यसले पनि अलिकति मद्दत त गर्यो, I'm sure. त्यो बानी पऱ्यो नि त एक हिसाबले भन्नुपर्दाखेरि होइन।
यो त लेटेस्ट हो, एपी1 धेरै।
यो त एपीको भयो, म कान्तिपुरको खोज होइन, किनभने कान्तिपुरको उ गर न, अलिकति अलिकति अगाडिको गर न होइन।
पुरानो सो कति भयो, धेरै भयो।
अझ धेरै चक्लेट बोय टाइमको बेला हो त्यो। के भन्थ्यो मान्छेले टिभीमा त्यो समयमा आउँदाखेरि? साँच्ची कमेन्ट के आउँथ्यो? हो there you go,
यो पनि होइन, यो लोगो अझै अर्को थियो लोगो, पुरानो।
पुरानो लोगो थियो, याद छ मलाई होइन। त्यो धेरै अगाडि हो, अलि अलि अगाडि नै हो। तिमीले खोज्यौ भने कहिले भेट्छौ अब होइन। त्यतिखेर के भन्थ्यो साथीहरूले?
त्यही हो, त्यतिखेर त्यस्तो चिठी सिट्ठी आउँथ्यो क्या उसमा, कान्तिपुरको अफिसमा पुरा चिठी सिट्ठी आउँथ्यो। अनि राम्रो थियो, के भन्थ्यो अब धेरै कुराहरू थियो होइन, मान्छेले मन पराउँथे। यतिकै चिना देखाउन मात्रै होइन, तपाईँलाई हेर्न आएको भन्थे अफिसमा कि अपोइन्टमेन्ट लिएर, त्यस्तो थियो। राम्रो थियो, चिना देखाउनु होइन, तपाईँ भेट्न मात्रै, हामी त हेर्न मात्रै आएको हो त्यस्तो मान्छेहरूमा त्यो एउटा क्रेज थियो त्यति बेला। अनि गरेको प्रेडिक्सन पनि त्यति बेला गरेको प्रेडिक्सन्सहरू पनि मान्छेहरूको लाइफमा आज पनि त त्यही मान्छेहरू आउनु भएको छ, त्यो मिलेर त होला नि।
यो टिभीमा कसले ब्रेक दिएको? मैले त्यो जोड्न चाहेँ मैले, अनेस्ट लाइक टिभीको ब्रेक के इम्पोर्टेन्ट थियो नि त्यो
हो, हिमालय टेलिभिजनमा हो मैले सुरुमा काम गरेको। टिभीमा ब्रेक दिनुभएको नारायणपुरी।
नारायण दाइले है।
हजुर हजुर। त्यस पछाडि अनि टिभीको लाइफ सुरु हुँदै गयो।
यो त्यो जरुरी छ जस्तो लाग्छ मलाई। अस्ति हो नारायण सरसँग मैले भेट्न छुटाएँ अस्ति उहाँ आउँदाखेरि होइन, त्यो मैले एउटा भेट्न छुटाएँ।
कल गरिरहनु भएको हुन्छ, म्यासेज कल भइरहेको हुन्छ होइन।
केटोले के गर्छ भन्नुभएको थियो होला दाइले।
त्यति बेला यङ बेलामा एकदम धेरै सपोर्ट गर्ने
दया दाइ होइन त्यो, if I'm not mistake हो त।
हो, यो चिनाएर बोलाएको थिएँ।
दया दाइले ल्याउनु भयो,
त्यति बेला
दाइले ल्याउनु भएको थियो सोमा त आउनु भएको थियो, चिना त ल्याउनु भएको थिएन होला।
उहाँ सोमा आउनुभएको थियो, मैले बोलाएको थिएँ, चिना ल्याउनु भएको थिएन, तर डेट अफ बर्थ र टाइम थियो।
हो त दया दाइसँग भविष्यमा जुऱ्यो भने दया दाइसँग चाहिँ एकचोटि काम गर्नु, त्यो एकचोटि चाहिँ होइन, किनभने मैले दया दाइसँग काम गर्ने मौका पाएको छु मैले होइन, ब्लेस्ड होइन, त्यो एउटा चाहिँ मैले पाएको छु।
हुन्छ, हजुर।
त्यो दाइलाई टाढाबाट दाइको सिन हेर्नुपर्ने रहेछ कि मैले त्यो अहिले मेरो आँखामा त्यो झझल्को छ कि होइन, त्यो ट्याक्क सिनै छ कि मलाई। हामीले एउटा चलचित्रमा सँगै सिन गरेको थियौँ, धेरै सिन गरेको थियौँ। एउटा सिन चाहिँ म क्यामेराको धेरै पछाडि थिएँ अनि दाइको सिन चलिरहेको थियो, अनि टाढाबाट त्यो मेजिसियनले उसको आर्ट देखाएको जस्तो कि हुन्छ नि होइन, कस्तो फेसिनेटिङ के, जादुगरै हो कि दाइ त त्यो, यस्तो मिठो कि, अनि यति सजिलो हिसाबले दाइले चाहिँ त्यो आफ्नो आर्ट आफ्नो कला चाहिँ क्यामेरा अगाडि त्यो क्यामेराले क्याप्चर गरिदिन्छ होइन।
है।
यस्तो सजिलो लाग्छ कि दाइले गरेको सिन, दाइले गरेको डायलग के त्यो टाढाबाट हेर्दाखेरि पनि के हो वाउ छ।
तर धेरै उहाँ दाइसँग त मेरो त्यस्तो नजिकबाट त चिनजान छैन, तर म्यासेज कल म्यासेजमा हाई हेलो भइरहेको हुन्छ, happy birthday happy new इयरवाला कि होइन, अनि शुभकामना मैले लेखिरहेको हुन्छु दाइलाई, अनि दाइले ल thank you यताउता त्यस्तै कुरा भइरहेको हुन्छ। फोनमा पनि दुई चारचोटि कुरा भएको छ, त्यस्तो धेरै बस्न पाएको छैन।
हो हो हो, त्यसलाई चाहिँ उ गर्दै हुन्छ, टर्न गरिदिनु भने ढुक्क हुन्छ।
ओके।
यसमा त्यही त मैले त्यो अघि म जोड्न खोजेँ कि होइन, टेलिभिजन र रेडियोले चलचित्रमा मद्दत गर्यो कि गरेन पहिलो चलचित्रमा र अहिले पनि के त्यो बेसले के?
चलचित्रमा त्यसले मद्दत त्यो डिफ्रेन्ट लाग्यो मलाई।
बानी के एउटा।
फरक, हजुर, फरक फरक हुँदो रहेछ।
है।
म त केही लेभलमा गऱ्यो होला, तर डिफ्रेन्ट लाग्यो, पुरै पुरै डिफ्रेन्ट लाग्यो।
कस्तो हुँदो रहेछ चलचित्र? ल आज डिस्क्राइब गरिदिनु पर्दाखेरि एकजना एस्ट्रोलोजर भनेर हामीले चिनेका, अब त एक्सन हिरो होइन, कम्प्लिट एक्सन छ नि सिनेमामा।
एक्सन कम्प्लिट छैन, टिजरमा देख्छ त्यस्तो, तर कम्प्लिट चाहिँ छैन।
टिजरमा त्यस्तो देख्छ, एक्सन त्यो साउथ एक्सन आएछ कि त्यो हुन्छ नि। सिनेमालाई कसरी डिस्क्राइब गर्ने? एक्सन, ड्रामा, लभ
सबै छ, कमर्सियल छ, प्याकेज छ, सबै छ। एक्सन पनि छ, ड्रामा पनि छ, अनि इमोसन पनि छ। फ्यामिली प्याकेज जस्तो छ, एउटा फ्यामिली प्याकेज छ। परिवारमा सबैले हेर्न मिल्ने, बच्चा बच्चीलाई पनि मनपर्ने, बुढापाकाहरूलाई पनि मनपर्ने, सबैलाई मनपर्ने खालको छ मुभी। त्यसमा एक्सन चाहिँ त्यो एक्सनकै लागि एक्सन गरिएको छैन, त्यो बाध्यताले गर्नुपर्ने एक्सन भनेर गरिएको छ, त्यो टाइपको छ।
हामीले टिजरमा हेर्दाखेरि त होइन धेरै धेरै थोक एड गरिएछ।
हो, त्यस्तो देख्छ।
सुटिङमा सजिलो र गाह्रोको कुरा गर्नुपर्दाखेरि आज
सुटिङमा सजिलो र गाह्रो सबै गाह्रो छ सुटिङमा, सजिलो छैन।
सजिलो छैन है। मलाई सबसे गाह्रो लाग्ने चाहिँ के थियो थाहा छ? म अनेस्ट भएर भनिदिन्छु होइन, आज मैले यसो सोच्दाखेरि डाइलग याद गर्न मलाई गाह्रो हुने कि होइन, किनभने पोइन्ट टु पोइन्ट डाइलग भएपछि चाहिँ मलाई गाह्रो लाग्ने, त्यसलाई फ्री छोडिदिएछ भने चाहिँ अलिक सजिलो हुने कि, फ्री छोडिदिएछ भने चाहिँ आफ्नै अनुसार भूमिका बाँध्न पाइयो अलिअलि, त्यो बोलिरहने बानी, त्यो यसरी सोचेर बोल्ने बानी भएको व्यक्तिलाई ठ्याक्क त्यो पोइन्ट टु पोइन्ट डायलग चाहिँ अलिकति ट्रिकी लाग्ने कि होइन।
ओके।
अनि मलाई चाहिँ डायलग्सहरू याद गर्न गाह्रो हुन्थ्यो कि, अनि कहिलेकाहीँ चाहिँ डाइरेक्टरले चाहिँ ठिक छ नि त, तिम्रो जिस्ट यो डायलग तिमी अलिकति अपडाउन गरे पनि हुन्छ भनेर छोडिदियो भने चाहिँ मलाई ढुक्क हुने कि, निर्धक्क हुने कि, मलाई त्यो ट्रिकी लाग्थ्यो।
ओके।
हजुरलाई?
तर मलाई त गाह्रो नै लाग्यो काम गर्न होइन, तर पनि डिरेक्टर एकदमै फ्यामिलियर हुनुहुन्थ्यो, जसले गर्दाखेरि मलाई सजिलो बनाइदिनु भयो उहाँले, काम गर्न एकदमै सजिलो बनाइदिनु भयो, सहज बनाइदिनु भयो। अनि निता पनि थियो फेरि, अनि ऊ हुँदाखेरि पनि उसले मलाई घरमा पनि सिकाउँथ्यो, बेलुका सिकाउँथ्यो होइन। अनि कस्तो हुँदो रहेछ भन्दाखेरि सिकाएपछि चाहिँ फेरि ला मलाई त के आउँदैन भन्ने हुँदो रहेछ,
सिकायो भने झन् गाह्रो हुने होइन?
झन् गाह्रो हुने सिकायो भने त्यस्तो हुँदो रहेछ। सब आज आएर सिकाइरहेछन् त्यस्तो फिल हुँदो रहेछ। तर गरियो, अब कोसिस गरेको छु होइन। त्योभन्दा अगाडि रिहर्सल पनि गरेको थियौँ, सेम सिनहरूमा रिहर्सल गरेको थियौँ, प्र्याक्टिस गरेको थियौँ, ट्राई गरेको छु, त्यही हो।
होइन, बुझ्छु कि मलाई थाहा छ कि मैले त गएर सिधै गएर भनेको कि होइन। मैले मेरो डिओपी चाहिँ डिओपी र एडी मेरो बेस्ट फ्रेन्ड हुने कि होइन, डाइरेक्टरमा नजाने होइन, ए हेर्नु न मलाई त यो त लास्टै गाह्रो लाग्यो यार भनेर जहिले पनि मेरो इदर मेरो डिओपी या मेरो एडीले मलाई सहज बनाइदिने कि ठिक छ सहेज दाइ ठ्याक्कै यसरी गरिदिनु, ठ्याक्क ठ्याक्क मिल्छ भनेर भन्ने कि हो र भनेर सोध्ने कि मैले जहिले पनि।
हजुर। ए
अनि ठ्याक्क होइन नि दाइ तपाईँले यसरी टर्न, किनभने उहाँहरूले त सय हजारजना एक्टरसँग काम गरिसके होइन, ठ्याक्क त्यो जोडिदिने बित्तिकै ठ्याक्क मिल्ने कि। अनि मलाई जहिले पनि लाग्ने कि मलाई एउटा चाहिँ जहिले पनि के हुन्थ्यो कि I think यो एभ्री एक्टरको हुनसक्ला होइन, मैले गरेको सबसे वर्स्ट काम मैले गरेँ जस्तो लाग्ने होइन, त्यो सर्ट कि मलाई राम्रो कहिले चित्त नबुझ्ने मलाई चाहिँ, तर अब उताबाट ठ्याक्क डाइरेक्टरलाई चित्त बुझेपछि कुरा सकिहाल्यो होइन।
सक्यो।
होइन, मलाई चाहिँ कहिले पनि, म चाहिँ जहिले पनि योभन्दा बेस्ट दिन सक्छु जस्तो लाग्ने कि। हजुरलाई पनि त्यही भयो?
अझ बेटर, अझ नेक्स्ट डे अझ बेटर, नेक्स्ट डे अझ बेटर गर्न सकिन्छ भन्ने चाहिँ त्यो लाग्दो रहेछ। सो हिजो सुट भइसक्यो नि, त्यो फेरि गर्नु पाए हुन्थ्यो एकचोटि भन्ने चाहिँ हुँदो रहेछ, तर अब मिल्दैन, के गर्ने।
जिन्दगीको चिना जस्तै हो कि होइन, एकचोटि बनिसकेपछि अब कहाँबाट फेर्नु अब होइन,
हो हो, ठ्याक्कै त्यस्तै हुँदो रहेछ कि, जस्तै कि त्यो इक्जाम आज दिन पाएको भए मैले भन्ने हुन्छ नि त होइन, त्यस्तै हुँदो रहेछ। अनि त्यो पार्ट मैले आज गर्नु पाएको भए, त्यो सिन आज गर्नु पाएको भए म यसरी गर्थेँ, यसरी जान्थेँ, यसरी बोल्थेँ भन्ने हुँदो रहेछ। तर सक्यो।
सक्यो होइन, एकपल्ट सकेपछि सक्यो नि। हो थाहा छ त्यो एउटा यस्तो होइन हो कि यो सबैलाई लागु हुन्छ कि यो कुरा होइन।
हजुर,
अब आजको दिनमा
सबैमा हुन्छ त्यो लागु लाइफमा होइन, जता कतै ला मैले त्यस्तो नगरे भए हुन्थ्यो, यसरी बोले भए हुन्थ्यो, यो भने भए हुन्थ्यो।
हो है। तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।
Vyas Media Network.